चेन्ज छैन त, यो चाहिँ 500। यो this यो 2000 भयो।
नाटक नगर है, यहाँ क्युआरमा हालिदेऊ।
ल मैले ल क्युआरमा हालिदिएँ, ल 2000 भयो होइन यो।
अँ।
गाइज आज चाहिँ अब क्यास नभएर कुरो मिलेन गाइज होइन, क्यास भएको भए फ्याट्टै मिलिसक्थ्यो, अहिले यति कमायो यति कमायो भनेर।
अनि मैले
हेलो गाइज, welcome छ बाई न्यू डे न्यू भ्लगमा गाइज। च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज। गाइज म चाहिँ अब राइडमा निस्किँदैछु अनि अब आज के गर्छु कस्तो गर्छु होइन थाहा छैन गाइज। अब बाहिर निस्केपछि थाहा छ। याङ्गो त म गर्दै गर्दिनँ गाइज होइन, याङ्गो त मैले छोडिसकेँ, याङ्गो त डिलिटै गरिदिइसकेँ गाइज होइन। अब मैले खानासाना खाएर रेडी भइसकेको हो, तर यहाँ गृहमन्त्रीले कोही कोही पार्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। हिजो चाहिँ मैले कराईमा खाएर थिएँ, आज फेरि हाम्रो गृहमन्त्रीले कराईमा खाँदै हुनुहुन्छ। एउटा न एउटा कराईमा खाने बाध्यता हुन्छ दिनमा, किनकि एउटा थाल बच्छ होइन धुनलाई। त्यही हो गाइज, अब राइडको भ्लग हेरौँ है त।
गाइज फाइनली म राइडमा निस्किसकेको छु है। अब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु होला अनि लाइक गर्नु होला गाइज होइन। भिडियो कन्टिन्यू हेरेर सपोर्ट गर्नु होला गाइज है। आजको राइड के कस्तो हुनेवाला छ थाहा छैन गाइज। अब म चाहिँ आज धेरै जसो अफलाइनै गर्ने विचार गरिरहेको छु क्या। अफलाइनमा के हुन्छ भने होइन, यता कमिसन पनि बुझाउनु पर्दैन अनि किनभने 2-4 रुपियाँ 50-60 रुपियाँ बढी नै हुन्छ क्या। त्यस कारणले अफलाइन भेट्यो भने अफलाइनै गर्नु पऱ्यो गाइज होइन। यो अनलाइनको पछाडि लागेर बेकारमा यार, हिजो मजाले अफलाइनहरू पाइरहेको थियो क्या, अफलाइनहरू पाइरहेको थियो, यो अनलाइनको पछाडि लागेर। त्यही भएर गाइज म चाहिँ चोकमा जाँदैछु है। टक्क अनलाइन पनि हेर्ने हो, अनलाइनमा अलिक धेरै पैसा उठ्यो भने अनलाइनमा पनि जाने होइन, किनभने 20 रुपियाँभन्दा माथि उठ्नु पऱ्यो क्या। अनि अफलाइनमा भेट्यो अफलाइनमा हिँडिने गाइज होइन। त्यस कारणले म चाहिँ चोकमा जाँदैछु। मौसम त दामी छ गाइज आज त है। अब अहिले मौसम दामी छ, कतिखेर पानी आउँछ थाहा छैन है। पानी आयो भने फेरि बिजोग हुन्छ, फेरि एक दुई रात गऱ्यो भिजिन्छ, घरतिर जानुपर्ने हुन्छ गाइज होइन। त्यसैले अब हेरौँ आज कतिको ठिक लाग्छ। आज ब्याङ्केटहरूमा पुरै बिहे मात्र छ, जुन जुन पाटो प्यालेसमा छ बिहे मात्रै छ गाइज आज। पठायो सर, पठाउ चाहिने हो, कहाँ जाने हो, कहाँ हो त यार? ओ ठमेल चाइनिज हो, ओके ओके। टाढा छ नि, टाढा छ। ठमेल हो, ठमेल। यो पनि भ्लगर हो क्या? ओके ल, 300मा कुरो मिले जस्तो छ।
अब यसलाई गाइज एउटा अफलाइन चाहिँ भेटियो है पेसेन्जर, यहाँबाट ठमेल जानुपर्ने। 300 रुपियाँ भनेको दिन्छु जस्तो गऱ्यो है। 200 रुपियाँ भनिरहेको थियो, अब 200मा त गाह्रै छ क्या। ठमेल हो जानुपर्ने होइन जडीबुटीदेखि। पेट्रोलको यस्तो जाम रहेछ त यार, ओहो के हो आज पेट्रोल सर्टेज छ क्या? जहाँ पनि पेट्रोलको लागि त के हो यस्तो, पेट्रोलै छैन जस्तो लाग्यो मलाई। पेट्रोल सर्टेज, पेट्रोल सर्टेज भयो क्या? ओहो मैले पनि पेट्रोल हाल्नु पर्ने हो। है सब शहीद गेट आइपुग्यो, शहीद गेट धरहरा। हाम्रो गन्तव्य ठमेलसम्म छ, ठमेल। आज पेट्रोलको यत्रो जाम छ यार, ओहो के भएको यस्तो? पेट्रोल घटाइदिएछ भनेको छ नि त, त्यही भएर धेरै पेट्रोल पम्पहरूले हडताल गरे जस्तो लाग्यो क्या, बन्द गरे होला क्या पेट्रोल पम्पहरू। एउटा पेट्रोल पम्पमा गएर पेट्रोल हाल्नै पर्ने छ गाइज है। गाइज फाइनली ठमेल चाहिँ छिरियो है, ठमेलको मेन गेट हो। यसको एकचोटि लोकेसन हेर्नै पर्ने भयो, कहाँनिरबाट हो यार? यहाँनिर दुईवटा बाटो छ क्या, खै लोकेसन हेरौँ, लोकेसन
啊，就在这边就行了。
Mobile mobile you know
还有多远嘛？哦，
location location
不不不，直接走那边的，没事没事哈，我下来了下来了，我懒得弄。
के भन्छ भन्छ यार। One time location see change छैन त, यो चाहिँ 500 यो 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 this
哦，
हो 500
这个剪太麻烦了，我们这是。
this only
好，就这样。
okay. यसले यहाँबाट थाहा छ जस्तो लाग्यो होला है। Okay okay,
A few moments later.
यसले यो बिर्स्यो जस्तो लाग्यो क्या मलाई यार। ओके वान टाइम यो लोकेसन आइसी कता छ यार? Back back back
向北方向。
name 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 this. कहाँको लोकेसन देखाएको छ फेरि यार? अघि त टाढो थियो त। Where going? Name name going name hotel name
啊？最开始我在坐那个位置，二呢？
यता हो, यता होइन नि त यो लोकेसन रोक्न।
嗯，然后
This hotel?
嗯，干什么这个？
No no no,
哦，那我不这个。
कहाँ हो त यार यो? अघि त अर्कै देखाइरहेको थियो क्या यसले होटल यता जस्तो थियो, अहिले त यता देखाइरहेको छ त नि। यहाँनिरको लोकेसन देखाएको थियो अघि। This
对对对，说我现在在那儿呢。
यहाँ जाने हो?
向北方向。
यो मिस्टेक छ जस्तो छ लोकेसन। बस
嗯，好，谢谢谢谢。哦，我天我天我天我天。
अघिको थमेल देखाइरहेको थियो त अहिले फेरि माथि देखाइरहेको छ यार लोकेसन। यता होइन जस्तो लाग्छ मलाई चाहिँ, अब यसले बुझ्दैन कुरा। यता हो? अँ यता हो, यता देखाइरहेको छ तर यो होइन जस्तो मलाई लागिरहेको छ होइन। अब यसको यहाँ ल्याएर चित्त बुझाइदिउँ न, हुन पनि सक्छ यता अब चाइनिज रेस्टुरेन्टहरू कहाँ छ?
这样去，
您的目的地在左侧。
是那儿的吗？
Finish
不是那儿吧？你等会儿让我看看哈。嗯。喂，喂，哎，你好，就是那个房子噻，那个不是你之前发我个定位的对吧？
喂，
怎么不是那个位置啊？
就这里啊。
就这里吗？
对啊。
哦哦哦，
你这前面看一下，有一个铁门在那个，很长的黑铁门。
有个很长的黑铁门是吧？哦，好好，谢谢啊，嗯。
यही हो भन्छ, जाओस् जाओस् जहाँसँग गयो भने यार। ए ठिकै ठाउँमा रहेछ हो।
ठिकै ठाउँमा आएर यो चाइनिज चाहिँ। पहिला चाहिँ लोकेसन ठमेलमा देखाइरहेको थियो होइन, अनि पछि यो जहाँसम्म लाग्छ फेरि कन्ट्याक्ट गऱ्यो होला होइन, कसैलाई कन्ट्याक्ट गऱ्यो होला, अनि फेरि यहाँ आइज भन्यो होला। घरमा छिरेको अरे, अब त्यही त होला। भाइ म त पेट्रोल पम्प खोज्दैछु है, आज पेट्रोल पम्पको सर्टेज छ, पेट्रोल पम्पहरूले हडताल गरे जस्तो छ क्या। पेट्रोल घटायो भने त 20 रुपियाँ, अब यिनीहरूलाई बढाएको मात्र राम्रो हुन्छ नि त पेट्रोल पम्पलाई, जसलाई पनि त्यही हो क्या। अब हामीलाई पनि रेट बढाइदियो राम्रो हुन्थ्यो होइन, यिनीहरूलाई पनि रेट बढाइराखे राम्रो हुन्थ्यो, सेम त्यस्तै हो क्या सबैलाई। अब के गर्ने यस्तै छ, सबैलाई पैसा चाहिने है। अब हामीलाई पनि अब गाङ्गो पठाओ इन्ड्राइभमा रेट घट्दाखेरि कस्तो मन दुख्छ नि त, घटे पनि छ घटे पनि छ होइन, मन दुखिरहेछ, अब उनीहरूलाई पनि मन दुख्छ होला है, त्यही भएर हडताल गरौँ भनेर हडताल गरेको होला। ओहो तेलको लाइन त थोरै छैन त यार, यत्रो लाइन बसेर कहिले हाल्ने त यार, तर तेल त हाल्नै पर्ने हुन्छ गाइज होइन, नभए यो पनि पाइँदैन जस्तो लाग्छ मलाई, अन्त दिइरहेको छैन।
2,000 years later.
म यता हाल्छु है, ल्याएर रोक्नु ल। अनलाइन छैन भाइ? हो र? ए गाह्रो भयो त यार। यो 650 हाल्नु नि। है तेलको अनलाइनै चलाएर हुन्छ त यार, अनलाइन छैन? अनलाइन छैन अरे। अब के गर्ने खै त, म त यति ग्यास थियो त्यो हाल्नु लागेको। है तेलको अनलाइन यत्रो लाइन लगाएर अनलाइन नभएको त यार गाह्रो भइहाल्छ नि यार।
बल्ल तल्ल तेल हालेर निस्क्यो एक घन्टामा गाइज होइन। एकदम एकदम यस्तो सर्टेज बनाएको छ तेलको गाइज, के जाने 197 रुपियाँ बनाएको रहेछ यसले एक लिटरलाई। तर के गर्ने, सबैले हडताल गरे जस्तो छ गाइज होइन। अनि यहाँ यो सरकारी छ नि, यो सरकारले मात्र दिइरहेछ है पेट्रोल, त्यस कारणले एकदम ट्याक्क ब्याग छ, ठ्याक्कै एक घन्टा लाग्यो। अब राइडतिरै भेटौँ है त।
तेल घटेछ भने होइन, अनि सर्टेज कसरी भयो घटेपछि?
तेल घट्या छ, अनि तेल घटेपछि अनि तेलका पेट्रोल पम्पका मान्छेहरूले अनि हडताल गरेका,
किन हडताल गर्नु पर्यो त? उनीहरूलाई नाफा नआएर के के?
त्यही त हो।
कति घट्यो लिटर?
20 रुपियाँ,
जम्मा 50 रुपियाँ होइन? न्युजमा त 50 रुपियाँ भन्थ्यो त नि।
20 रुपियाँ हो।
ए आज तेल हाल्यो, कतिको हाल्यो?
यस्तै मान्छे लाइन हो। बाहिरको पेट्रोल पम्पहरूले पनि अलिअलि दिइरहेछ अहिले चाहिँ। बिहान त कसैले दिएको थिएन क्या, बिहान चाहिँ सबैले बन्द गरिदिएको थियो, पेट्रोल छैन पेट्रोल छैन लेखेको थियो क्या। अनि भएर पनि
भएर भने किन भएर त दिनु नि है, भएपछि त दिनु नि क्या, छैन छैन भन्नु पऱ्यो।
के अब कम भयो नि त, रिस भयो नि त।
के रिस हुनु यार, अब आफूलाई पनि घाटा नलागोस्, जनतालाई पनि घाटा नहोस् भन्नुपर्ने हो है, सबैजनाले बुझ्नुपर्ने हो मनका।
अब घाटा नलाग्ने भएर त घटायो त,
त्यही त, नलाग्ने भएपछि त घटाए त के भयो त नि?
फाइदा कम भयो नि त।
फाइदा कम धेरै मात्रै लिनुपर्ने, डबल त लिइसकेको छ त यत्रोमै।
अनि
50 रुपियाँ कमसेकम 50 रुपियाँ त घटाइदिनुपर्छ नि। हाल्यौ आमामा 2000 को हाल्यौ,
1650को।
अनि 2000 चाहिँ किन मगाएको त अनि पैसा हाल्दै पेट्रोल पम्पमा लाइनमा चाहिँ पैसा हालिदेऊ त भन्छ, पैसा कमाउनु जाने मान्छे के?
अनि त्यहाँ फेरि के हो भन्दाखेरि अब अनलाइनमा पैसा त मगाएँ 2000 रुपियाँ, अनि त्यहाँ गएको अनलाइन हुँदैन क्यास मात्र हुन्छ भने फेरि
क्या
क्यास 650 थियो, त्यो दिएँ अनि कुपन लिएँ होइन।
अँ
अनि त्यसपछि फेरि त्यसको अर्को काउन्टर रहेछ क्या, अर्को काउन्टरमा अनलाइन लिँदो रहेछ फेरि।
अँ के आउँछ
अनि त्यसपछि फेरि अर्को काउन्टरमा गएर अनि हजार रुपियाँको कुपन लिएर, दुईवटा कुपन लिएर अनि 1650को हालेको।
अनलाइन हाल्नु?
1650ले त के हुन्छ र क्या?
भर्दैन, भर्दैन ट्याङ्की?
ट्याङ्की भरिन्छ 1650ले, 2500 लाग्छ।
अँ कतिले भरिन्छ त? ए भगवान्, के गर्ने यार, त्यो गुडाउँदै तेल हाल्दै गर्नु, के कुदाउनु पर्यो?
अब
पैसा फेरि यता खोज्ने के, यहाँ ल्याऊ।
दिनभरिको कमाइ त दिनु पऱ्यो अब है।
अँ दिनभरिको अघि नै 2000 खोइ
ल
गनेर ल्याएछौ क्या? ब्याग लगाएको थिएनौ आज? ए
गाइज आजको इन्कम यही हो है।
यति हो त नि, कसरी यति हो त? 1 2, यो कसरी हाले हो यो? 3 4 400 जम्मा 500 नि छैन, कहाँ छ?
500 छैन?
1 2 3 4 होइन, 450, 60 70 80 90 100 500 र 515 रुपियाँ यति हो। अरू खोइ 1500 मैले दिएकै पैसा आएन।
तिमीले दिएको कति हो?
कति 2000 हो
अनि तेल छैन त त्यहाँ? तेल हालेको छ नि त,
तेल हालेर। अनि त्यो चाहिँ दिनु पर्दैन?
अनलाइन गरिदिन्छु अहिले
कति छ तिम्रोमा अनलाइनमा?
2000।
छ? अँ छ होला 2000। 2000 भए त मसँग माग्दै माग्दैन।
अहिले यहाँ सबैले अनलाइन हालेको छन्, थाहा छ नि त।
हो ल 2000 छ, मलाई 2000 हालिदेऊ, 500 कमायो आज भन्नु पऱ्यो होइन?
कस्तो 500 कमायो?
अनि कति कमायो त ल भन न।
2500 कमाएन?
अनि 2000 त मैले लगेको खोइ त, मैले दिएको पैसा चाहिँ कहिले आउँछ नि अनि?
अहिले आउँछ तिमीलाई फिर्ता।
त्यही त, त्यो 2000 आयो, त्यो 2000 आएपछि अनि 500 त कमायो नि।
500 कसरी कमायो भन्छ यो?
अनि यहाँ 500 दिएछौ, अनि 2000 त अघि नै मैले दिएको पैसा अनि मोबाइलमा आउँछ, के भयो त?
तेल हालेँ नि त मैले 2000को कमाएको। ल मानव कमाएको पैसाले तेल हालेर ल यो, ल यो दुइटा नोट लौ त।
कति दिन त्यो कति दिन पुग्छ 500 भनौँ न।
यो दुइटा नोट देखाउ न, यो 2000 भयो।
के गर्ने? नाटक नगर है, यहाँ क्युआरमा हालिदेऊ।
ल मैले ल क्युआरमा हालिदिएँ, ल 2000 भयो होइन यो।
अँ अँ
अनि यो भयो।
यो अनि यो यही 500, अनि त्यो 2000 त अघि दिएको दियो नि मलाई।
अनि तेल हाल्यो नि त भने के,
अँ तेल त आफैले कमाएर हाल्नुपर्छ के, घरबाट लगेर तेल हाल्छ? अचम्म छ भाइ।
अब त्यहाँ लाइनमा बसिसकेको छ। अब लाइनमा बस्दाखेरि अब त्यो फेरि कमाएर हाल्दासम्म अब पेट्रोल पम्पमा लाइनमा बसिसकेको छ। अब त्यो 500 रुपियाँको के हाल्नु, अब भोलिसम्म पनि पेट्रोल दिएन भने झ्याउ हुन्छ भनेर लाइनमा बसिसकेको थिएँ। त्यही भएर एकैचोटि 2000को हालिदिन्छु भनेर अनि मगाएको कि पैसा।
पैसा छ कि छैन फोन गरेको चाहिँ फेरि ओहो लाइनमा बसेर क्या उहाँ पेट्रोल पम्पको यहाँ कहीँ छैन पेट्रोल, सरकारी के अरे सरकारी पेट्रोल पम्प रहेछ यहाँ, म लाइनमा बसेको छु, 2000 हालिदेऊ त भन्ने होइन।
सादा पेट्रोल पम्प, सादा पेट्रोल पम्प क्या आर्मीको।
पैसा त्यति थियो पैसा अझ कहाँबाट यसरी मलाई हालिदियो भने कि मैले तिमीलाई नै खर्च गर्छु त्यो पैसा, मैले 1 रुपियाँ खर्च गर्दिनँ यो मोबाइलमा भएको पैसा।
मैले खर्च गरेको त म त पेट्रोल हाल्ने, अब 3 दिन हाल्नु पर्दैन नि त पेट्रोल। आयो 2000 आयो।
अँ
गाइज मैले 2000 रुपियाँ हालिदिइसकेँ होइन, पेट्रोल उसँग मागेको पैसा त मैले हालिदिइसकेँ होइन। अब 500 चाहिँ क्यास दिएँ आज। अब 2000 1600को तेल हालेँ अन्त 1600 क्या
कति
1650को तेल हालेको। अनि त्यसपछि अब 2500मा अब 1600 घटाउँदाखेरि कति भयो?
नाइन 1600 घटाउनु 1000 रुपियाँ नि भएन, 600-700 कमाएको क्या यार।
कति कमाएँ आज मैले? कस्तो 600-700 कमाएँ?
अँ के जोड, के जोड, कति जोड्ने यो 500?
खै जोड त, जोड नि जोड। यो 500 प्लस
अँ कति
2000
नाटकै 2000 चाहिँ 2500
माइनस
माइनस कति
1650।
850।
कहाँ 850मा त कमाउँछ यार।
अनि यहाँ यति नै निस्क्यो यार, कसलाई दियो र आयो थाहा हुन्न?
नै मिस्टेक भयो।
नाटक नगर यार।
1200 प्लस 1100।
कस्तो 1200
मैले त क्युआरको हिसाब गर्नु पऱ्यो नि त, मैले त तिमीलाई दिएको मात्रै हिसाब गरेँ त, क्युआरको हिसाब गर्नु पऱ्यो त।
भइगयो त यार, कति कमायो कति हातमा आएको 500 हो, कति कमायो हातमा आएको 500, त्यही त हो।
ल 1500-1600 कमाएको छु मैले।
ल ठिकै छ त, भइगयो त। भोलि बरु 2000 3000 कमाइदिनु होला।
ल गाइज आज चाहिँ अब क्यास नभएर कुरो मिलेन गाइज होइन। क्यास भएको भए फ्याट्टै मिलिसक्थ्यो, अहिले यति कमायो यति कमायो भनेर।
अनि मैले ध्यान दिएको त्यही भएर।
यो ई सेवामा अब हालेको पैसा अब त्यही हो गाइज होइन। ल लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। के भन्नु छ?
के भन्नु, सबैजनाले माया गरिदिनु होला हाम्रो भिडियोलाई भन्न चाहन्छु। राम्रो छ कि छैन, राम्रो त अब हाम्रो यस्तै हो होइन, के कस्तो लाग्छ कमेन्ट पनि गर्न छोड्नु होला, गरेर छोड्नु होला। अनि लाइक यसो जाने बेला लाइक पनि गरौँ भन्छु, जहिले पनि त्यही हो।
कमेन्ट नगरे नि लाइक चाहिँ गर्नु पऱ्यो क्या।
डल्लाडल्ली नपठाउँ, लाइक गरौँ। अनिखेर अब सबैलाई मनपर्छ भन्ने पनि हुँदैन नि त, हामीलाई पनि त कसैको मनपर्छ कसैको पर्दैन, त्यही त हो नि। सब जसले माया गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल गाइज अब आज के पाकेको छ भन्ने कुरा यसो हेर्नु पऱ्यो गाइज होइन, नत्र फेरि अब भात रुच्दैन। के पाकेको छ?
आज त भात पनि रोज्दैन होला सायद, रोज्दैन होला।
ओहो के पाक्यो हो यस्तो? आलु, आलुका बोक्रै छन्,
सानो आलु हो कि
के का डाँठ हुन्,
उसलाई फेरि त्यस्ता देखेपछि फेरि है
यो के हो फेरि? चना हो।
भिजाएको थिएँ,
ल गाइस,
अब अचार सचार बनाएर खानु।
Thank you so much. Like गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु। नेक्स्ट राइड नेक्स्ट भ्लगमा भेटौँला। बाई।